काठमाडौंको बागबजारस्थीत पद्मकन्या बहुमुखी क्याम्पस अगाडि ‘पोलिकन क्रसिङ लाइट’ सिस्टम सञ्चालनमा आएको छ। क्याम्पसमा पठनपाठन गर्ने विद्यार्थीहरू र अन्य पैदल यात्रुलाई अब बाटो काट्न सहज होस् भनेर ‘पोलिकन क्रसिङ लाइट’ सिस्टम जडान गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। पैदल यात्रीले बटम थिच्दा सवारी साधन आइरहेको साइडमा रातो र जेब्रा क्रसपट्टि हरियो बत्ती बल्नेछ। एकपटक बटम थिचेपछि 30 सेकेन्डसम्म बत्ती बल्ने र सो समयमा यात्रुले बाटो काट्न सक्नेछन्। लाइट जडान गरेपछि महानगरले त्यसको प्रयोगका बारेमा विद्यार्थीहरूलाई जानकारी गराएको थियो। काठमाडौँ महानगरले हालसम्म 35 भन्दा बढी स्थानमा ‘पोलिकन क्रसिङ लाइट’ सिस्टम जडान गरिएको जनाएको छ।